मेरो दिदीले काट्नुभएको मस्यौरा बनाउनलाई कर्कलो। यो कुन कर्कलो हो रे दिदी?
यो अलिकति कालो कर्कलो अनि सेतो कर्कलो।
कुन कर्कलोको मस्यौरा मिठो हुन्छ?
सबैभन्दा चाहिँ सेतै कर्कलोको मिठो हुन्छ कि।
हो?
पिनालुकै कर्कलोको मिठो हुन्छ, यो अलिकति कालो मिसाएको
यो कालोको पिँडालु हुँदैन?
हुन्छ, खुजुरा मिठो हुन्छ यसको नि।
ए
ल यति भएपछि अहिले अब सला मस्यौरा नि भयो।
है। तपाईँलाई के के बनाउन आउँछ दिदी?
मलाई आउँछ सबै आउन त, गुन्द्रुक आउँछ, गारा आउँछ, मस्यौरा आउँछ, तितौरा आउँछ,
अँ
अरू अब दुना टपरी लाउन पनि आउँछ, सिन्का चिर्न बत्ती काट्न अब बुढी भएँ सबै कुरा आउनु पर्यो।
अँ। ओहो, पहिलाको जमानामा त्यो 32 लक्षणको बुहारी हो कि सर्वगुण सम्पन्न बुहारी भन्थ्यो नि, हो त्यसको क्राइटेरिया त मिट गर्नुहुन्थ्यो कि हजुरले?
आउँछ। अब पहिला त सबै जान्न पर्थ्यो नि नानी, हाम्रो पालामा त कसरी लाउँदाखेरि बस्तिर चाहिँ बुहारी भनेर दैलोमा सियो झारिदिन्थे।
सियो भनेको?
सियो क्या त्यो कसरी लाउँदा मसिनो बनाएर आयो कि आएन, यसले सियो पायो कि पाइनँ भनेर डबल पैसा झारिदिन्थे त्यहाँ।
ए अँ, पैसा त लिन पाइन्थ्यो नि है।
अब त बुहारी कहाँ पाइने, अब कतिर चाहिँ बुहारी चोर्ने छ कि छैन, अब त्यो खेला पारेर हामीलाई दिन्छ कि दिन्न भनेर उनीहरूले विचार गरेका, कतिको लक्षण कि छ कति छ भनेर।
अँ। ओहो। अँ।
अनि बिहान उठेपछि यहाँ त पैसो रहेछ भन्नु पऱ्यो मधुरो अरेका, अनि सियो पनि रहेछ भनेर भन्नु पऱ्यो।
अँ।
अनि सियो दिएपछि ए बल्ल निखारेर कसरी पनि लाउँदै रहेछ, पैसो पनि दिई चोर्ने पनि रहन्छ भनेर उनीहरूलाई बल्ल विश्वास भयो क्या।
अनि लिए भए के हुन्थ्यो नि?
लिया भए त अब कि त्यसले खेलै पालिन कि अब लिएर दिइनँ यसले यस्तै यस्तै बानी रहेछ यसको अब भनेर बुहारीसँग तर्सिन्छ नि, अब चोर्ने रहेछ यो भनेर।
म भए त फिर्ता गर्थिनँ। पैसा त कसले फिर्ता गर्छ?
त्यो डबल पैसा न धेरै त्यहाँ विचार मात्रै गरेको क्या, धेरै होइन।
ए त्यसो भए त म तिनीहरूले 20 रुपियाँ खसाले मैले त 100 रुपियाँ भेटेँ भनेर दिन्थेँ, झन् लक्षणको भन्थ्यो होला नै।
थपेरै दिन्छ भन्दा। खाम त कर्कली पेटै फर्कली, नखाम कर्कली सासु झर्कली।
के हो नि त्यो भनेको?
खाएर न के अरे पेट दिनदिनै कर्कलो खाँदा पेट सन्चो भएन, नखाए ए कर्कलो नखाने भनेर मार सासूले गाली गर्ने।
अँ।
त्यसो भए खाम त कर्कली पेटै फर्कली, नखाम कर्कली सासु झर्कली अरे। पहिला पहिलामा
पहिला पहिला खालि कर्कलो पकाउँथे।
खालि कर्कलो पकाउने, असार लाएपछि त कर्कलो पकाएको पकाइ।
यो के गर्नुभएको दिदी?
ल यो के गर्ने मम्मी?
यो मस्यौरा पार्ने।
होइन, किन यसरी मोल्नु भएको?
पिठोलाई फाउने यो फुल्छ, फुलेर यस्तो यस्तो बढी चलाएर फुले राम्रो हुन्छ।
अँ।
यो सेलरोटी पकाएको सिस्टम जस्तै हो।
पिठो फुल्छ, भिजेर फुल्ने हो?
फुल्छ नि, जति फायो उति सेतो हुन्छ,
यस्तो चाहिँ यो फाको भन्छ यसलाई।
अँ।
यस्तो जति फायो उति राम्रो हुन्छ।
जति फायो उति
यो पानी राख्नुपर्छ कि यस्तै ठिक छ खनाउनु आफै।
यस्तै छ नि।
ल, हामीले कर्कलो काटेको कर्कलोमा यो मासको पिठो मोल्यौँ।
अहिले मोल्दै जान्छु म, कस्तो हुन्छ मोल्यौँ। अब यो त्यसरी मुट्नु पर्यो, अनि डल्लो पारौँ।
अँ। अँ।
दुई तिनजनाले बनाएपछि चाँडै हुन्छ, घाम गयो भने यो सुक्दैन, घाम गएन भने अमिलो हुन्छ फेरि।
अँ। अमिलो हुन्छ?
यो अब
ए
यो एकै दिनमा सुकेको राम्रो हुन्छ।
यसरी घाममा राम्रो हुन्छ क्या।
हो, नत्र ढुसी लाउँछ कि के हुन्छ?
बिग्रिन्छ।
त्यही भएर मस्यौरा पार्दा भर्सकै बिहानै पार्ने क्या।
ए, त्यही भएर घाम खोज्ने रहेछन् है मान्छेले।
घाम खोज्ने यसलाई त्यही। ल अलि ल्याऊ।
तर म त एकदम गाह्रो हुन्छ होला मस्यौरा बनाउन सोचेको त।
चाहिन्छ होला सब।
सजिलै लाग्यो।
तरिका जान्यो र गर्न सक्यो भने सजिलो हुन्छ।
सबै कुरो तरिका मिलाएर
बनाउन मन लागेकोलाई होइन, यही तरिकाले बनाउन मिल्यो।
मिल्यो।
यो काट्न झ्याउ मान्न भन, मोल्न अप्ठ्यारो मान्न भन है।
नत्र घर बसेर गर्नलाई यो केही झ्याउ होइन।
तर फेरि एलर्जी हुनेले चाहिँ पन्जा लाएर गर्नुपर्छ, यसले चिलाउँछ।
काट्नै सक्दैन यसलाई जिन्ने त्यही त खन्नु मात्रै। भन्न जति सजिलो र खन्न जति गाह्रो हुने यो पनि भन्न सजिलो हुन्छ, खन्न गाह्रो हुन्छ। यो कर्कलो काट्न भुत्तुकै मर्छ।
के हो दिदी यो?
सुल्टो बारङ्गो सुल्टो
कसार बटार्न लाउनु हो क्या हो दिदी?
ए ल यस्तो हेर, तिम्रो बिहा आँटे त यसरी कसार नै बटाल्न पाइन्थ्यो।
होइन नि नानी, यो त मस्यौरा हो। बटार्न हुन्थ्यो त्यहाँ।
अब बिस्तारै होला नि दिदी, हरेस नखानु।
यस्तो यता हेर, यस्तरी निकाल्ने।
ए
के
अबै?
धेरै ठुला नबनाऊ है, फेरि सुक्दैन कि भित्र अमिलो हुन्छ।
सुक्दैन?
यसलाई अब कर्कलो राम्रो चाहियो,
मेन घाम
अँ
अनि काट्न मसिनो बनाएर काट्न पर्यो।
अँ
अनि सुक्न पनि एक दुई घाम, एक घाम मजाले घाम लाग्छ भने ट्याक्क ठिक्क सुक्छ।
कति दिन सुकाउनु पर्छ काटेपछि?
अब कर्कलो काट्दा यस भयो एक दिन, नभए दुई दिनसम्म सुकाउने, अनि नसुकाउने।
ए भइहाल्छ 2 दिनमै।
दुई दिनमै हुन्छ। अनि मस्यौरा बरु अब 4-5 दिनै, 4-5 दिनै सुकाउनु पर्छ। यसलाई ट्याम पारेर चाँडै नै बिहानको झुल्के घाममै राखिदियो, बेलुका घाम नअस्ताउँदै फेरि यसलाई जतन गरेर राख्यो।
ए कर्कलो काटेपछि सुरुमा 1-2 दिन कर्कलो सुकाउने,
घाम राम्रो भए त एक दिनमै हुन्छ,
हुन्छ,
अनि मास पिसेर मास र कर्कलो मिसाएर यस्तो पेस्ट बनासी अनि बल्ल मस्यौरा बनाउने है।
धेरै सुक्छ त।
मस्यौरा बन्यो।
अब मस्यौरा बनासी 4-5 दिन घाममा सुकाउने।
अब सुकाएपछि एक वर्षलाई जति खाए नि भयो।
अनि यो सुकेपछि कस्तो रङको हुन्छ अनि कसरी थाहा पाइन्छ बन्यो कि बनेन भनेर?
यो त सुकेपछि त त्यसको नै परेन, सुकेर मजाले खरङ्ग सुक्यो भने त्यसको केही रङ्ग आउन नि परेन, केही भएन, झरीझरी पर्न भएन।
अँ ए अँ
घाम नलाग्यो भने अमिलो भयो कि भन्ने डर भयो।
अँ
घाम लगाइदियो भने, यस्तै घाम लगाइदियो भने त यो सुक्यो, अब यसलाई केही शङ्खै मान्न परेन।
है।
अब मेरा मस्यौरा राम्रै भयो, एक जातका भयो भन्नु पऱ्यो।
ए
खाँदाखेरि ज्यादिबिधि नै मिठा भयो भन्नु पऱ्यो भने
तपाईँलाई मस्यौरा मनपर्छ कि मन पर्दैन दिदी?
पर्छ। मलाई त मस्यौरा नि मनपर्छ, पिनाटो मनपर्छ, तरकारी मन पर्दैन यस्तो भन्ने कुरो त खासै
पर्छ है। अँ छैन है।
दाल हो त्यति मन नपर्ने। ल मस्यौरी 4-5 महिना बस है, यति बसी वर्ष दिन पुर्याइदेऊ।